안녕하세요। नमस्कार। हाम्रो यस ग्यालेक्सी कोरियन ल्याङ्ग्वेज सेन्टरमा तपाईँहरूलाई हार्दिक स्वागत छ। अब अहिले हुन गइरहेको म्यानुफ्याक्चरिङको एक्जामको तयारी कक्षाहरू हाम्रो यस ग्यालेक्सी कोरियन ल्याङ्ग्वेज सेन्टरमा विशेष तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। अहिले क्लासको समय चाहिँ एउटा चाहिँ बिहान 6 बजीदेखि 9 बजीसम्म छ र अर्को चाहिँ 10 बजीदेखि 1 बजीसम्मको क्लास छ। यो हाम्रो स्पेसल क्लास चाहिँ 3 घन्टाको हुनेछ। त्यसमा हामी बुक रिभिजन गर्छौँ, डेली पेपर बेसबाट एक्जाम गर्छौँ र त्यसको ब्रिफिङ पनि गर्छौँ, साथै ग्रामरहरू रिभिजन गर्छौँ। त्यस्तो किसिमको क्लासहरू छ। तपाईँहरू पनि हाम्रो यस ग्यालेक्सी कोरियन ल्याङ्ग्वेज सेन्टरमा आएर क्लासहरू लिन सक्नुहुन्छ। हाम्रो ग्यालेक्सी कोरियन ल्याङ्ग्वेज सेन्टर चाहिँ गोङ्गोबु चोकमा रहेको छ। फोन नम्बरहरू तपाईँलाई म यहाँ स्क्रिनमा सेयर गर्नेछु। आज म एउटा तपाईँहरूलाई धेरै जसो सोध्ने गरेको, यो एचआरडीले सोध्ने गरेको क्वेसन मियकुको बारेमा तपाईँहरूलाई म आज अलिकति थोरै केही जानकारी गराउन चाहन्छु। थोरै केही मैले यहाँ तयारी गरेको छु। मियकुको चित्र तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो चाहिँ समुद्रमा पाइने एक किसिमको छेसो सागसब्जी नै भन्न मिल्छ यसलाई चाहिँ। यसको चाहिँ चित्र हेर्नु होला तपाईँहरूले। र अर्को यसको ब्रिफिङ यहाँ थोरै ब्रिफिङ गरेको छु मैले अहिले। सम्भवतः एक्जाममा आउँदाखेरि यी कुराहरू समेटेर आउँछ जस्तो लाग्छ। यो मियकुगुन खालसिमग्वा योओदुगा फुङबुहे 출산 후 산모의 건강 회복에 좋다고 알려져 있습니다 भन्ने छ। यसलाई म एक एक गरेर तपाईँहरूलाई बताउनेछु। यो मियकुक चाहिँ क्याल्सियम भनेको चाहिँ क्याल्सियम एउटा खानेकुरामा पाइने तत्त्व भयो है। त्यसपछि अर्को यो ओदु भन्ने छ, त्यो चाहिँ आयोडिन। अब फुङ्बुहे भनेको प्रशस्त भएको कारणले भनेको कि है। यो अ आ य हे ए भनेर अनि यहाँनिर अर्को के त भने अस आस भन्ने ग्रामर छ नि हाम्रो, त्यो भनेको चाहिँ एउटै हो, प्रशस्त भएको कारणले। छुलसान हु भने छुलसान भनेको सुत्केरी पछि बच्चालाई जन्म दिइसकेपछि जुन सुत्केरी हुन्छ, सुत्केरी अवस्था हुन्छ, त्यसलाई छुलसान भनिन्छ। छुलसान हु सानमो ए त्यो सुत्केरीको खङ्गाङ होएबोगे भन्छ। यो होएबोक भनेको चाहिँ रिकभर गर्नु है, पहिलाकै स्थितिमा आउने। सुत्केरी हुँदाखेरि जुन शरीरहरू कमजोर हुन्छ, बिरामी जस्तो हुन्छ, त्यसलाई चाहिँ फेरि रिकभर गर्नेलाई चाहिँ होइबोक भन्छ। होइबोक ए छोत्थाको राम्रो हुन्छ भनेर आल्यज्य इस्मिदा भनेको मानिसहरूले त्यस्तो किसिमले चाहिँ यसलाई बुझिरहेका छन् अथवा त्यो किसिमको जानकारी छ मान्छेमा छ। यो आल्लाबाट आल्लिदा बनाएर फेरि अआयहे जिदा अनि यहाँनिर यो अआयहे जिदा भन्ने ग्रामर प्रयोग गरेको हो। आल्यज्य इस्मिदा उनीहरूलाई जानकारी छ र अहिले पनि त्यही अवस्थामा छ, जानकारी भएकै छ। त्यो एउटा हामीले ग्रामर पढ्नुपर्छ। यो भिएसटी प्लस अआयहे इता भन्ने कुनै पनि काम सम्पन्न भइसकेपछि जुन सम्पन्न भएको काम यथावत कन्टिन्यू रहेको अवस्थामा प्रयोग गर्ने ग्रामर छ, त्यही ग्रामर प्रयोग गरेको यसमा चाहिँ। अनि यहाँ एउटा प्रयोग गरेको ग्रामर छ, यो चाहिँ थागो आधा भन्ने ग्रामर हो है। हामीले यो चाहिँ खान्दा वापप भन्ने हुन्छ नि, अप्रत्यक्ष कथन भन्ने हुन्छ, त्यही ग्रामरको फर्मेटबाट ल्याइएको यसलाई चाहिँ। यसमा चाहिँ साधारण भनाइमा थागो आधा प्रयोग गर्ने, प्रश्नमा न्यागो आधा प्रयोग गर्ने, त्यसै गरी प्रस्तावमा चाहिँ जागो आधा प्रयोग गर्ने, अनि आदेश अथवा सल्लाह र सुझाव दिएको बेलामा चाहिँ रागो र उरागो प्रयोग गर्ने, त्यो किसिमको ग्रामरको फर्मेटहरूमध्ये यो चाहिँ साधारण भनाइ भएको कारणले गर्दा यसमा थागो आधा भन्ने प्रयोग गरेको छ। र यो एडजेक्टिभ भएर सिधै एडजेक्टिभसँग चाहिँ सिधै थागो आधा प्रयोग हुन्छ नि त, त्यही भएर त्यस्तो भनेर चाहिँ यो जानकारीमा भइरहेको छ भन्ने हो। छोसन सिधे बुथ भनेको चाहिँ एउटा प्राचीन कालको समयको कुरा गरेको हो। जस्तो हाम्रो नेपालमा पनि लिच्छवी काल होइन, मल्लकाल, किराँत वंशकाल भन्ने कुराहरू थियो नि। त्यस्तै गरी कोरियामा चाहिँ यो छोसन सिधे भन्ने छ है, सिल्ला सिधे भन्ने छ, छोसन सिधे छ है, हामीले त्यो बुकमा पढेका छौँ। हो, छोसन सिधे बुद्ध त्यति बेलादेखि त्यो समयदेखि सानो एगे सुत्केरीलाई, एगे भनेको लाई हो है। हुन त अब रुल र उल भन्यो भने लाई हो, एगे भन्यो भने लाई हो, दुईवटा बिचको फरक छ, कुन कन्डिसनमा प्रयोग गर्ने भन्ने कुरा चाहिँ फरक छ है। सानो एगे मियकुकुल मगिनुन भन्यो। यही मियकुकलाई अब यो मक्ता भनेको चाहिँ खानु हो, यसमा इदा लगाएर यो चाहिँ प्यासिभ भोइसमा लगाएको छ है। मगिदा भनेको चाहिँ खुवाइनु भन्ने हुन्छ है, खुवाइनु भन्ने हुन्छ। मियकुकुल मगिनुन खुवाउने, फुङसुबी इसक्को भनेको छ। फुङसुब भनेको चाहिँ के हो त भने चलन हो है।
फुङसुप भनेको चलन चल्तीलाई चाहिँ फुङसुप भन्छ। अलिकति थोरै माथिल्लो लेभलको वर्ड हो यो चाहिँ। इसको थियो र अनि सामसिन हालमनी एगे भनेको छ। यो वर्ड अलिकति नयाँ जस्तो लाग्छ तर खासै त्यस्तो के नयाँ कुरो के छैन। यहाँ हालमनी भन्ने शब्द त छँदै नै छ। अब यो सामसिन हालमनी भनेको चाहिँ कस्तो भने जुन सुत्केरी स्याहार्ने सुसार्ने हुन्छ नि, हो जस्तो हाम्रो नेपालमा नर्मल्ली भाषामा चाहिँ पहिला गाउँघरतिर चाहिँ गाउँघरमा अलिअलि थोरै थोरै जाने मान्छेहरूले चाहिँ सुत्केरी गराउने चलन हुन्थ्यो। हो त्यो सुत्केरी गराउने मान्छे जुन सुत्केरी अथवा बच्चाको स्याहार गर्ने मान्छेलाई फाछिनुन उम्सी कुरो भन्यो, स्वागत सत्कार गर्ने गरेर के तपाईँले चाहिँ मेरो लागि हेरिदिनु भयो, ल तपाईँलाई यो मियकुक भनेर दिने जुन किसिमको चलन छ नि, हो त्यो फाछिनुन स्वागत सत्कार गर्ने खानेकुराको रूपमा पनि सायोङ दय सुनिदा भनेको चाहिँ प्रयोग भएको थियो भने त्यो पास्ट टेन्समा छ। अब हामी नर्मली त्यसरी बुझ्छौँ त्यसलाई। सेङ्गिरे मियकुगुल मग्नुन इयुनुन भन्ने छ है। यो सेङ्गिलमा मियकुगुल मग्नुन इयुनुन, मियकुक खाने कारण चाहिँ किन खाइएको त सेङ्गिलमा भन्छ नि त। सुरुमा चाहिँ मियकुक भनेको कस्तो खानेकुरा भन्ने कुरो अलिकति थोरै ब्रिफिङ गरियो र यो चाहिँ सुत्केरीले खाइन्छ किन खाइन्छ त भन्ने कुरा आयो है। र अर्को चाहिँ यो मियकुकको अर्को विशेषता भनेको जन्मदिनमा खाइन्छ। त्यो जन्मदिनमा खाइने कारण चाहिँ के हो त भन्ने कुराहरू यसले कुरा यहाँनिर चाहिँ भन्दैछ। सेङ्गिरे मियकुकुल मङ्नुन इयुनुन कारण चाहिँ छासिनुल नाजुन अमनी ए, मलाई नाथा भनेको के हो त जन्म दिनु है, मलाई जन्म दिने अमनी ए आमाको खोथोङवा उनीहरू भन्यो। यो खोथोङ भनेको चाहिँ मिनिङ पीडा हो है, पीडा र यो उनीहे भनेको चाहिँ गुण भन्छ नि, मलाई जन्म दिएर धरतीमा मलाई जन्म दिएर गुण लगाउनु भएको भन्ने अर्थ के है। उहाँको पीडा र उनीहरू गुणलाई खिय खाएको सम्झेर खाम्सा हानुन उइमिरल थामगो इस्मिदा भन्यो, धन्यवाद दिने यसले चाहिँ अर्थ राखेको छ। यो उइमी चाहिँ के हुन्छ भने थाम्दा पनि हुन्छ है, उइमी इत्ता र उइमी के हुन्छ थाम्दा हुन्छ। तपाईँहरूले चाहिँ यसलाई नोट गरेर लेख्नुभयो भने काम लाग्छ। अब यो उइमी भन्ने छ, उइमी भनेको चाहिँ अर्को शब्दमा यसलाई तुत भन्ने नि हुन्छ है। उइमी अथवा तुत भनेको अर्थ हो यो चाहिँ। यो उइमी चाहिँ एउटा के हुँदो रहेछ भने इत्ता पनि हुन्छ र अर्को के पनि हुँदो रहेछ उइमी चाहिँ थाम्दा। यो थाम्दाबाट बनाएको। थाम्दा भनेको के चिज भित्र राख्नुलाई थाम्दा भन्थ्यौँ नि हामी होइन, थाम्दा भन्छौँ नि, भित्र राख्नुलाई थाम्दा र नथा भन्थ्यौँ नि है। त्यो अर्थ राखिरहेको छ। इनुन खाजो खोङदोङ छे भनेको यो चाहिँ परिवारको सामुदायिक भनेको नि त। यो खोङदोङ छे भनेको सामुदायिक पद्धति प्रणाली चलन चल्ती है। र छङसवा भनेको चाहिँ भावना र अनि यङ्गेल द्वय भनेको भावनासँग, अझै त्यो त्यहाँ चाहिँ सँग यङ्गेल द्वय भनेको जोडिदिएको के है, जोडिदिएर इसुम्य जोड्दै सेङ्गिल साङे पाजिजी आनुन भन्यो। सेङ्गिल साङ भनेको यो जन्मदिनको बेलामा समयमा पाजिजी आनुन, पाजिदा भनेको चाहिँ छुटाउनुहुन्छ। हुन त यसको मिनिङ धेरै अर्थमा लाग्छ है। पाजिदा भनेको चाहिँ केही चिज अड्केको चिज निक्ल्यो, खुत्त निक्ल्यो भने पनि पाजिदा नै हुन्छ। अर्को चाहिँ हामीले अब बुकमा पनि पढेका छौँ खुदङ्गी पाजिदा भन्ने छ, त्यो चाहिँ खाडालमा फस्नु भन्ने मिनिङ छ। त्यो साराङ्गे पाजिदा मायामा फस्नु भन्ने छ है। थोन पाजिदा भन्ने छ, जस्तो मेरो ब्याङ्कबाट अर्को ब्याङ्कमा चाहिँ पैसा गयो, मेरो ब्याङ्कबाट पैसा काटिसक्यो भने चाहिँ त्यहाँ पनि त्यसरी चाहिँ पाजिदा भन्ने छ है। मुरे पाजिदा भन्ने छ, पानीमा डुब्नु भन्ने छ है। पाजिदा धेरै ठाउँमा प्रयोग हुन्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यो चाहिँ अब कुन कन्डिसनमा प्रयोग गरेर आयो भनेर हामीले थाहा पाउनुपर्छ। त्यसको लागि मैले कुरा गरेको अहिले पाजिदाको कुरो चाहिँ। अब मिटिङहरू छुटाउनु, कुनै पनि सहभागी हुने कार्यक्रममा छुटाउनु पनि पाजिदा हुन्छ है। यो पाजिदा प्रयोग गर्ने कन्डिसनहरू त्यसरी हुन्छ। सादी पाजिदा भन्ने हुन्छ, सादी पाजिदा भनेको दुब्लाउनु भन्ने हुन्छ है। थे यो चाहिँ पाजिजी आनुन, यो छुटाउनै नहुने थे फ्यो उम्सिक निदा भन्ने छ। यो प्रमुख के हो यो चाहिँ खाना हो भन्यो। दुईटा कुरो ब्रिफिङ गर्यो कि अगाडिमा यो मियकुक चाहिँ कस्तो खाना हो, के के यसमा पाइन्छ र यसमा सुत्केरीले खाइने खानाको रूपमा छ भन्ने कुरा गर्यो। अनि दोस्रो लाइनमा आएर चाहिँ अहिले के कुरा गर्यो त भन्दाखेरि चाहिँ यो जन्मदिनमा किन खाएको त मियकुक कोरियनहरूले, त्यसको केही अर्थ छ त भने चाहिँ अर्थ रहेछ है। मलाई जन्म दिने आमालाई चाहिँ धन्यवाद दिने, उहाँको पीडा र मलाई लगाएको गुणको लागि चाहिँ धन्यवाद दिने सम्झेर भन्ने कुरा चाहिँ रहेछ यसको। अब अर्को लास्टमा चाहिँ के कुरा छ भने यो खोमुन ह्यनेनुन भन्यो, प्राचीन साहित्य अथवा प्राचीन समयमा के है। यो खो भन्नेले अलि लामो अथवा अग्लो अथवा अगाडिको भन्ने बुझाउँछ। अनि यो मुनहन भन्ने छ है। यो मुनहुवा भनेको संस्कृति हो, मुनहन भनेको चाहिँ साहित्यमा चाहिँ खोरेगा सेकिरुल नान who भने, खोरे भनेको चाहिँ व्हेल माछा हो है। त्यो समुद्रमा बस्ने जीव हो नि त, एउटा स्तनधारी जीव नै भनिन्छ त्यसलाई पनि। यो खोरे, खोरे भनेको व्हेल माछा, यो खोरे भनेको चाहिँ व्हेल माछा हो है। यो चाहिँ यसरी व्हेल माछा हो, यो खोरेको मिनिङ चाहिँ हो। यो व्हेल माछाले चाहिँ सेकिरुल नान who भन्यो, सेकी भनेको बच्चा भनेको है। अब मान्छेको बच्चालाई आगी भनिन्छ, अब जनावरको बच्चालाई चाहिँ सेकी भनिन्छ होइन। यो सेकिरुल नान who, नाथा भनेको जन्म दिनु, र जन्म दिएपछि मियकुकुल मङ्नुन गसुल फोगो भन्यो। त्यो समुद्रमा पाइने व्हेल माछाले चाहिँ बच्चालाई जन्म दिएपछि त्यसले मियकु खाएछ। त्यही मियकु खाएको कुरा देखेर साराम्दो मान्छेले पनि यो सान हुइए त्यो जन्म दिएपछि है यो मियकुकुल मक्के थोयत्ताको मियकु खाने भएको त्यो देखेर चाहिँ उनीहरू मान्छेहरू पनि खानु सुरु गरेको भन्ने खिरोगी सुनिदा त्यस्तो खालको चाहिँ रेकर्ड चाहिँ छ भन्नेछ। यहाँसम्म भयो। म अब दिनौँ तपाईँहरूलाई म यो आउट क्वेसनहरू अथवा एचआरडीमा सोधिने महत्त्वपूर्ण क्वेसनहरू अपडेट गराउँछु। 감사합니다। धन्यवाद।